धमिलो पानीमा माछा मार्ने भनेको जस्तै त्यो आन्दोलनमा चाहिँ त्यो विभिन्न खालको देखियो। यहाँ एउटा राजनीतिक दलको संरचना भत्काउँदा अर्को राजनीतिक दल संलग्न भएको पनि देखियो, होइन?
उहुँ,
विभिन्न खालको त्यहाँ अनुहारहरू देखियो। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एउटा अवसरको रूपमा लिएर प्रतिशोध साध्ने खालको व्यवहार पनि भयो।
उहुँ,
हरेक घरमा जेनजी छन्, त्यस कारणले गर्दाखेरि अब जेनजीको आडमा जेनजीलाई देखाएर फाइदा लिनेहरू एउटा ग्रुप छन् फेरि देखियो।
प्रशस्तै रूपमा हामीले देखिन्छ।
त्यस कारणले जेनजीहरू पनि अलिकति सङ्गठित भएर आफ्नो एउटा साझा धारणा चाहिँ लिएर आउन सकेको अवस्था देखिँदैन।
उहुँ, उहुँ,
जेनजीमै मैले अहिले अब हामीले वार्ता गर्न खोजिरहेको छौँ, 8-9 वटा ग्रुप देखिन्छ, होइन?
अह।
त्यो भयो भने वास्तवमा यो कमजोर, यो राम्रो कुरा होइन यसले। त्यस कारणले गर्दा
कतिवटा ग्रुपलाई चित्त बुझाउने भन्ने कुरा आउँछ।
हो। र अहिले फेरि पछिल्लो समय हामी अलिकति निराशा कहाँनिर देखियो भनेदेखि अब हामीले भनिरहेका थियौँ यो चाहिँ एउटै मान्छे लामो समयसम्म नेतृत्व लिइरहने, होइन, पुस्ता हस्तान्तरण नहुने, युवाहरूलाई चाहिँ अवसर नदिने भनिरहँदा जेनजीमा पनि अब फेरि प्रतिस्पर्धा, नेतृत्व लिने कुरामा प्रतिस्पर्धा गर्ने, होइन, सङ्गठित भएर होइन भन्दा पनि आफ्नो आफ्नो हिसाबले चाहिँ अगाडि बढेको देख्दाखेरि आखिरमा रोग त त्यही नै देखियो। अब अहिले पछिल्लो समय त दल दर्ताको कुरा तपाईँले देखिरहनु भएको छ, अब त घर घरमै एउटा दल हुन्छ जस्तो स्थिति देखिसकेको छ, होइन? यो गर्दाखेरि चाहिँ अलिकति हामी व्यवसायीलाई अब हामी हरेक बेलामा त्यो समस्या नाकाबन्दीको कुरादेखि लिएर भूकम्पको कुरा, डेङ्गुको कुरा, तपाईँको कोभिडको कुराले अब चाहिँ ठिक हुन्छ, अब चाहिँ ठिक हुन्छ भने एक एकवटा इस्युहरू अगाडि आइरहन्छ। त्यस कारणले निजी क्षेत्र अथवा अर्थतन्त्र सुधारको गर्ने कुरामा चाहिँ जहिले पनि ओझेलमा परेको देखिन्छ।